हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ। र आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला हामीले प्रिभियस भिडियोमा के के गरेका थियौँ त्यो कुराहरू एकचोटि रिवाइन्ड गरौँ है त। सो योभन्दा पहिलाको भिडियोमा हामीले CSS flex box बारे कुरा गरेका थियौँ र त्यसमा पनि हामीले फ्लेक्स बक्स के हो, किन युज गर्ने र फ्लेक्स बक्स युज गरेका के के बेनिफिट्सहरू हुन्छन् त्यो बारेमा पनि हामीले डिस्कस गरेका थियौँ। र यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो चाहिँ स्योरली हेर्नु होला एन्ड त्यो भिडियो हेरिसकेपछि मात्र यसलाई कन्टिन्यू गर्नु होला, किनभने फ्लेक्स बक्सका केही कुराहरू हामीले यो भिडियोमा पनि इम्प्लिमेन्ट गर्छौँ, सो that if त्यो क्लियरिटी छैन भने यहाँ चाहिँ बुझ्नमा अलिअलि गाह्रो हुन सक्छ। सो यो त भयो पहिलाको कुरा। र आजको भिडियोमा चाहिँ हामीले मेनली CSS grid, हाम्रो ग्रिड लेआउटहरू कसरी बनाउने त्यसबारे हामी डिस्कस गर्नेछौँ र CSS grid र अलि थोरै फ्लेक्स बक्सहरू सबै मिक्स गरेर हामीले एउटा सानो लेआउटहरू पनि डिजाइन गर्छौँ, एउटा वेब पेज चाहिँ बिल्ड गर्छौँ। सो अब ढिलो नगरिकन let's get started है त। सो यो त भयो CSS flex box, हामीले लास्ट भिडियोमा कुरा गरेको। अब आजको चाहिँ हाम्रो टपिक हुनेवाला छ ग्रिड लेआउट। अनि ग्रिड लेआउटमा पनि हामीले के के कुरा गर्नेवाला छौँ त्यो एकचोटि हेरौँ है त। सबभन्दा पहिला त हाम्रो ग्रिड के हो, ओके, ग्रिड किन युज गरिन्छ, ग्रिड के हो, किन युज गरिन्छ, यसलाई सिङ्गल लाइनमा हटाउँ है त। ओके, ग्रिड के हो, किन युज गरिन्छ, then after हामीले र अनि कलम कसरी लाइक क्रिएट गर्ने है त, क्रिएट गर्ने अथवा डिजाइन गर्ने। ओके, then third हुन्छ हाम्रो वेबसाइटहरू कसरी बिल्ड गर्ने, वेबसाइट कसरी बनाउने युजिङ ग्रिड, ओके। एन्ड त्यसपछि हामी थोरै रेस्पोन्सिभनेसका पनि कुरा गर्छौँ, रेस्पोन्सिभ डिजाइनिङ, ओके, रेस्पोन्सिभ डिजाइनिङहरू कसरी गर्ने हामी त्यो बारेमा अलिअलि कुरा गर्छौँ। एन्ड यो भिडियो सकिसकेपछि, लाइक यो भिडियो सकाइसकेपछि तपाईँलाई CSS grid र CSS flex बक्सको बिचको जुन कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन क्लियर हुन्छ र अझ बेटर अन्डरस्ट्यान्डिङ हुन्छ। सो अब हामी VS कोडतिर जाऊँ है त। सो हामी चाहिँ हाम्रो VS कोडमा आइसकेका छौँ। यहाँ चाहिँ म यसलाई क्लोज गरिदिन्छु, अलि ठुलो गरिदिएँ मैले होइन, यति यति ठिक छ। ओके, एन्ड आज चाहिँ हामी ग्रिडको बारेमा कुरा गर्छौँ र यहाँ चाहिँ मेरो बोइलर प्लेट जुन हाम्रो कोड हुन्छ त्यो चाहिँ अलरेडी हामीले लेखिसकेका छौँ। एन्ड अब नेक्स्ट चाहिँ हामी के गरौँ भन्दाखेरि सबभन्दा पहिला हाम्रो एउटा ब्याकग्राउन्ड डिभ क्रिएट गरौँ है। डिभ र डिभको भित्र चाहिँ let's make चार पाँचवटा बक्सेस हामी बनाउँछौँ। डिभ डट बक्स, ओके, यो भयो। यसको चारवटा चाहिन्छ हामीलाई, राइट। यसलाई चाहिँ हामी गरिदिन्छौँ 1, then after यो सेकेन्ड बक्स, यो थर्ड, then fourth. हामीसँग चारवटा बक्स भइहाल्यो। यसको पनि क्लास दिइहालौँ, class is equal to container, okay. And अब चाहिँ हामी यसमा CSS apply गरौँ। एन्ड CSS को लागि चाहिँ म छुट्टै फाइल क्रिएट गर्छु, style.css। तपाईँले नाम चाहिँ जे पनि राख्न मिल्यो। एन्ड सबभन्दा पहिला चाहिँ म लिङ्क गरिदिन्छु है, लिङ्क CSS, यहाँ style.css मेरो फाइलको नाम छ। ओके, यसलाई चाहिँ म जे पनि राख्न मिल्छ है। Let suppose म स्टाइल CSS नराखेर ग्रिड भनौँ, grid.css मैले राखेँ। सो अब यहाँ चाहिँ मैले href चाहिँ नाम चेन्ज गर्नुपर्ने हुन्छ, grid.css। Okay, यो मेरो लिङ्क भयो। नाम चाहिँ जे पनि राख्न मिल्यो, तर हामीले चाहिँ स्ट्यान्डर्ड फलो गर्नुपर्छ है त। एन्ड यसमा चाहिँ सबभन्दा पहिला मेरो इनिसियल्स जुन हुन्छ म त्यो गरिदिन्छु, लाइक हाम्रो margin 0, then after padding 0, त्यसपछि बक्स साइजिङ, बोर्डर बक्स भनेर। ओके, सो यो चाहिँ हाम्रो बेसिक कुराहरू भयो होइन। अब यसलाई चाहिँ एकपल्ट ब्राउजरमा गएर हेरौँ के के हाम्रो आउटपुट आछ अहिलेसम्म। अहिले चाहिँ you can C हामीसँग 1 2 3 4 त छ, तर सिन्स हामीले अहिले CSS केही पनि एप्लाई गरेका छैनौँ, यहाँ पनि केही पनि सो भएको छैन होइन। Let's add one title है, म एउटा टाइटल पनि एड गर्छु। बक्स भन्दा नि बक्सको बाहिर हालौँ, h2 भित्र CSS grid layout भनेर मैले एउटा हालेँ। एन्ड यसलाई चाहिँ म class is equal to title भनेर दिन्छु, टाइटल अर टाइटल ठिक छ। एन्ड let's go to अब CSS तिर। CSS मा चाहिँ अब के गरौँ भन्दाखेरि सबभन्दा पहिला त हाम्रो कन्टेनर छ नि, कन्टेनरलाई ग्रिड गरौँ है। डट कन्टेनरभित्र डिस्प्ले चाहिँ ग्रिड गरौँ। ओके, एन्ड यो गर्नुभन्दा पनि लाइक यसमा जानुभन्दा पहिला पनि हाम्रो बक्स छ नि, बक्सलाई पहिला भिजिबल गरौँ है, किनभने देखिरहेको छैन नि त ब्राउजरमा।
सो सबभन्दा पहिला त यसलाई विड्थ, सर्टेन विड्थहरू दिउँ। Width let's say 200 pixels, त्यसै गरी हाइट पनि let's say 250 pixels, background color यहीँ दिँदा पनि भयो or anything you want. Okay, हामीसँग चारवटा छ होइन, एन्ड ठिक छ। अब यसको एरेन्जमेन्ट कसरी गर्ने त्यो हेरौँ है। अहिले त हाम्रो लाइक एउटाको तल अर्को छ नि है त। अब यसलाई कसरी मिलाउने हामी ग्रिडबाट हेर्छौँ है। सो सबभन्दा पहिला हामीले ग्रिड एप्लाई गरिसक्यौँ एन्ड ओके, यसपछि चाहिँ हामी हाम्रो रोज र कलमलाई चाहिँ डिफाइन गर्छौँ है। सो त्यसको लागि चाहिँ ग्रिड टेम्प्लेट कलम्स भनेर आउँछ कि, यो गऱ्यो भने ठ्याक्क हाम्रो कलम्सलाई चाहिँ डिभाइड गरिदिन्छ। एन्ड let's say म यसमा 250 पिक्सल्स भनेर एड गरिदिन्छु। अगेन 250 पिक्सल्स, 250 पिक्सल्स, एउटा अझ गरिदिउँ है। और I guess यति ठिक छ होला, के पनि फिलहाल त भएन, करेक्ट त छ है। कन्टेनर, कन्टेन मात्र रहेछ यहाँ, त्यही भएर ओके कन्टेनर भयो है। ओके, you can C है त। अब हामीले यहाँ के गरौँ भन्दाखेरि होइन, ग्रिड टेम्प्लेट कलम्स भन्नाले हाम्रो कलम्सलाई चाहिँ अब यसले डिभाइड गरिदिन्छ। अनि कतिमा डिभाइड गर्छ भन्दाखेरि हाम्रो first column 250 pixels, second column पनि 250 पिक्सल्स, अनि त्यसै गरी थर्ड कलम पनि 250 पिक्सल्स गरेर हाम्रो तिनवटा कलम क्रिएट गरिदिन्छ क्या। सपोज मलाई एउटा अझ चाहिन्छ भने मैले त्यो पनि गर्न मिल्यो कि 250 पिक्सल्सको। अनि सिन्स अब चारवटा कलम भइसकेपछि मेरो चारटै बक्सेस चाहिँ सेपरेट कलममा आफैले गएर डिभाइड भयो कि, आफै गएर बस्थ्यो उता। ओके, अनि त्यसै गरी हामीले रोजलाई पनि डिभाइड गर्न मिल्छ कि। एन्ड ओके, रोमा जानुभन्दा पहिला पनि let's make, यो त एउटा टेक्निक भयो है, म यसलाई कमेन्ट गरिदिन्छु। अनि हामीसँग अझ योभन्दा पनि बेटर एप्रोच छ क्या कलम्सहरू डिभाइड गर्नलाई। त्यसको लागि ग्रिड टेम्प्लेट कलम्स होइन, एन्ड यसको भित्र चाहिँ हामी एफआर भन्ने हुन्छ कि एउटा फ्र्याक्सन अफ स्पेस भनेर। सो हामी अब त्यो युज गर्छौँ क्या, 1 FR, then again 1 FR, 1 FR, अनि चारवटा चाहिन्छ भने अफकोर्स म चारवटा गरिदिन्छु। एन्ड यसले के गर्छ बेसिकली भन्दाखेरि मेरो जसरी चारवटा कलम मैले डिभाइड गरेँ नि, सो चारवटा इक्वल पार्टमा डिभाइड गरिदिन्छ कि। ओके, त्यसै गरी सपोज मलाई बिचको कलमलाई चाहिँ अलिक थोरै मोटो गर्नु छ भने, अथवा let's say मलाई डबल, लाइक मैले 1 एफआरमा जति स्पेस लियो होइन, let's see यसमा बुझौँ है, वेयर is box. Okay, यो बक्स छ, let's say मेरो यो कन्टेनर छ, अनि यसको भित्र चाहिँ मेरो बक्सेसहरू छ क्या। त्यहाँ चारवटा थियो, म यहाँ चाहिँ तिनवटा मात्र बनाउँछु है अहिलेको लागि बुझ्नलाई। Let's say यो भयो तिनवटा, अलि बिचमा छैन, अब अलिअलि ठिक छ है, बुझ्नलाई त ठिकै छ। Let's say सेन्टरमा छ है, यो ठिक छ होइन। अब मैले एफआर युज गरेँ भने के बेनिफिट हुन्छ भन्दाखेरि एफआरले के गर्छ भन्दाखेरि मेरो यो जुन कन्टेनर छ होइन, कन्टेनरको फ्र्याक्सन्स निकालेर अनि त्यसरी चाहिँ मेरो कलम्सहरू डिभाइड गर्छ क्या। Let's say मैले 1 एफआर गरेछु भने, ओके, यो एफआर छ होइन, 1 FR, again 1 FR, again 1 FR, मैले तिनवटा 1 एफआर गरेँ भने ठ्याक्क मेरो तिनवटा कलम बन्छ अनि तिनवटालाई चाहिँ इक्वल इक्वल पार्टमा चाहिँ डिभाइड गरिदिन्छ क्या। एन्ड let's say होइन, मलाई तिनवटा होइन दुईवटा मात्र चाहिन्छ, तर एउटा चाहिँ मेरो पातलो र अर्को चाहिँ मलाई ठ्याक्क मोटो, ओके, मलाई दुई डबल साइजको चाहिन्छ भने अब एउटा 1 एफआर भयो, अर्को कलम चाहिँ मेरो 2 एफआरको हुन्छ क्या। 2 एफआर गऱ्यो भने के हुन्छ भन्दाखेरि अब मेरो फर्स्ट कलम जुन छ, लाइक मेरो फर्स्ट कलमको जुन बक्स छ होइन, लाइक फर्स्ट कलमको मेरो एरिया चाहिँ 1 एफआर जति लियो, ठिक छ, अनि अर्को कलमको चाहिँ मेरो ठ्याक्क डबल लिइदिन्छ क्या। यसरी बुझौँ भने लाइक 1/3 र 1/2 पार्ट हुन्छ नि, सरी 1/3 अनि 2/3 पार्टमा डिभाइड हुन्छ क्या। Let's say होइन, यो वाला पार्ट चाहिँ मेरो 1/3 पार्ट भयो। त्यसै गरी मेरो अर्को पार्ट यो ठुलोवाला भनेको यो मेरो टोटल विथको 2/3 पार्ट यसले कभर गर्यो कि। ओके, सो फर्स्ट कलमले चाहिँ 1/3 पार्ट लियो, सेकेन्ड कलमले चाहिँ मेरो 2/3 पार्ट लियो कि। अनि यो कसरी भयो भन्दाखेरि हाम्रो यो 1 एफआर र 2 एफआरले गर्दा। ओके, बुझिन्छ है। अब सेम कुरा भिएस कोडमा हेरौँ। जसरी यहाँ चारवटा हामीसँग छ भने चारवटा, ओके यहाँ छ होइन, यसरी पनि हेर्न मिल्छ। लाइक इन्सपेक्ट गऱ्यो भने you can C होइन, हाम्रो बोर्डर लाइनहरू आइरहेछ नि, लाइक यो ड्यासवाला लाइनहरू। ओके, जसरी चारवटा छ, सपोज म यहाँ let's say होइन तलको यो सपोज म बक्स 4 छ होइन, यसलाई डिलिट गरिदिन्छु। हामीसँग तिनवटा बक्स मात्र छ कि अब। एन्ड तिनवटा बक्सलाई अब म यहाँ स्टाइलमा गएर के गर्छु भन्दाखेरि कन्टेनर, मैले कन्टेनर चुज गरेँ। एन्ड अब यहाँ 1 एफआरको सट्टा म यहाँ दुई चारवटा छ है, म एउटा चाहिँ रिमुभ गरिदिन्छु है। मसँग जम्मा अब तिनवटा बक्स छ है, you can C है। मैले अन्डु गरेँ, अहिले तपाईँ हेर्नु कतिवटा, चारवटा छ नि, 1 2 3 4 भनेर चारवटा बक्स देखाइरहेछ। अनि मैले यहाँबाट एउटा एफआर हटाउने बित्तिकै अब यो तिनवटा भयो के। सो कलमलाई चाहिँ तिनवटा इक्वल पार्टमा चाहिँ डिभाइड गर्छ कि यसले। अनि त्यसै गरी मैले एउटा अझ हटाएँ भने अब यो कलमलाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्यो कि ठ्याक्क सेन्टरबाट, बुझिन्छ है। त्यसै गरी मैले यो 1 एफआरलाई 2 एफआर गरेँ भने अब you can C तपाईँको लेफ्टतिर चाहिँ एउटा 1 एफआर छ, 1/3 जति स्पेस लिएको छ। त्यसै गरी सेकेन्डवाला हेर्नुहुन्छ भने त्यसले 2/3 लिएछ क्या, ठ्याक्क फर्स्टको डबल जति एरियाले छ क्या कभर गरेछ। सो एफआर भनेको चाहिँ फ्रेक्सन अफ स्पेस हो, भनेपछि तपाईँको टोटल विड्थ जति छ त्यसको तपाईँ कति फ्रेक्सनमा डिभाइड गर्नुहुन्छ त्यो चाहिँ तपाईँले एफआरको थ्रु गर्न मिल्छ है। अनि यो चाहिँ अझ बेटर वे मानिन्छ ग्रिडबाट लेआउट बनाउने बेला। अब चाहिँ यसमा ग्याप पनि थोरै थोरै दिनु पऱ्यो। एन्ड let's चाहिँ ग्याप यसरी बुझिरहेको छैन होइन, म बक्सको चाहिँ अलि चेन्ज के के गरिदिउँ भन्दाखेरि हाम्रो बक्समा 250 छ, 200 छ नि विड्थ, यसलाई चाहिँ बरु म 100% गरिदिन्छु, 100%। एन्ड अगेन 100% भनेको हाम्रो कलमको विड्थ कभर गर्छ है। ओके, कलमको जति विड्थ छ त्यसको 100% लिएको हो हामीले। ओके, प्यारेन्टको विड्थको 100%, कलमको विड्थको, not parent है। ओके, you can C यहाँ अब पहिला टसेको थिएन, अहिले टसिसक्यो पुरै है त। यहाँबाट पनि हेर्न मिल्छ हाम्रो कलमको जति विड्थ छ त्यति नै पुरा बक्सको एरिया कभर भएको छ। एन्ड अब चाहिँ के गरौँ भन्दाखेरि ग्याप एड गरेर हेरौँ है। ग्याप फेरि हामी प्यारेन्टमा एप्लाई गर्नुपर्छ। ग्यापको लागि let's say कति हालिदिउँ, 20 पिक्सल्स। ओके, 20 पिक्सल्स भयो। हाम्रो साइजहरू केही पनि बिग्रेको छैन, मजाले you can C बिचमा ग्याप छ हाम्रो 20 20 पिक्सल्स गरेर। यसलाई बढाउन पनि सकिन्छ, your wish. मैले 30 गरिदिएँ, अझ बढ्यो है त, ग्याप बढ्यो। मलाई मार्जिन प्याडिङ दिनु छ भने त्यो पनि मजाले दिन मिल्छ है त। अब ओके, अब कुरा आउँछ हाम्रो रोको है। जसरी हामीले हाम्रो कलम्सहरूलाई डिभाइड गऱ्यौँ नि त्यसरी नै रो पनि डिभाइड गर्न मिल्छ कि। यसको पनि दुईवटा टेक्निक छ। not column, हामीलाई रोलाई गर्नु छ, रज। अनि यसलाई पनि एफआर फ्रेक्सन अफ स्पेसको थ्रु पनि गर्न मिल्छ, अनि हाम्रो हार्ड कोडेड हामीले पिक्सल्सको थ्रु पनि गर्न मिल्छ क्या। Let's say मैले के गरेँ भन्दाखेरि 200 पिक्सल्स गरौँ यसलाई पनि, अगेन 200 पिक्सल्स दुईवटा मात्र गरौँ है अहिले त है त। अब you can C यहाँ हाम्रो स्क्रोल हुन थाल्यो, अघिसम्म स्क्रोल थिएन। एन्ड हामीले you can C है हाम्रो दुईवटा रो हामीले डिभाइड गरेका छौँ है। अनि तपाईँले यहाँ रोमा जानुहुन्छ भने you can C हामीसँग दुईवटा रो छ। ग्यापमा जानुहुन्छ भने ग्याप हाम्रो 30 पिक्सल्सको ग्याप पनि सो भइरहेछ है पर्पल लाइनमा। अनि यता ब्लुइसमा अलि हेर्नुहुन्छ भने हाम्रो रो छ, कलम पनि हेर्न सक्नुहुन्छ। यसलाई सानो गरेर देखाउन मिल्छ, मिल्दैन होला, हुन्छ हुँदैन, ठिक छ ठिक छ, यत्तिकै बुझौँ न राइट। अब यसमा चाहिँ हामी एक्स्ट्रा कुराहरू थपेर हेरौँ, लाइक बक्सेस नै एड गरौँ न। सो यो भयो होइन रो कलमको। हामीले रोलाई पनि फ्रेक्सन अफ स्पेसेसमा पनि गर्न मिल्छ। Let's say मैले यसलाई तल डुप्लिकेट गरेँ, यसलाई कमेन्ट गरिदिन्छु एन्ड यसलाई चाहिँ 1 FR 1 FR नै गरौँ। And let's see, okay you can see है त हाम्रो रो पनि फेरि त्यस्तै अघि जस्तै छ होइन। हाम्रो रो पनि छ दुईवटा पार्टमा, बिचको दुईवटा लाइक ड्यासवाला लाइन चाहिँ हाम्रो ग्यापको हो। ओके, अनि माथि पनि रो हो, तल पनि एउटा रो छ। ओके पर्फेक्ट है त, बुझिन्छ होइन। एन्ड यो त भयो होइन, हामीसँग लाइक एफआर सँगसँगै अर्को पनि एउटा मेथड छ, त्यो पनि हेरिहालौँ। जसरी कि ग्रिड टेम्प्लेट कलम्स अनि 1/3। ओके, 1/3 बेसिकली के हो भन्दाखेरि हाम्रो कन्टेनरको जति वेट छ त्यसको 1/3 पार्ट लिएर कलमलाई चाहिँ डिभाइड गर्ने। ओके, कलम्स 1/3 होइन, एप्लाई भएको छैन जस्तो छ, I'm not sure किन भएन। ए ओके सरी, यो हाम्रो प्यारेन्टमा जाँदैन, यो जाने भनेको हाम्रो आइटम्समा हुन्छ। सो यसलाई यहाँबाट हटाऊँ अनि यसमा जान्छ कि ग्रिड टेम्प्लेट कलम्स 1/3 यसमा गऱ्यो भने, एन्ड यसलाई चाहिँ म ओपन गरिदिन्छु। Let's remove this है त। वेयर is हाम्रो बक्स? सो लाइक बेसिकली बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो यति नै छ होइन ग्रिडमा। अब नेक्स्ट चाहिँ हामी थोरै रेस्पोन्सिभनेसको कुरा गर्छौँ, अनि रेस्पोन्सिभ भइसकेपछि will make one web page राम्रो खाले ग्रिड र फ्लेक्स बक्स दुवै युज गरेर। So let's start with responsiveness अहिले त। अनि त्यसको लागि चाहिँ हाम्रो ग्रिड कन्टेनरमा चाहिँ अब केही थोरै कुराहरू हामी थपौँ, जसरी कि के गर्न सकिन्छ भन्दाखेरि सबभन्दा पहिला त म यसलाई कमेन्ट गरिदिन्छु। ग्याप त हाम्रो हुन्छ हुन्छ obviously. Again grid template column र यसको भित्र चाहिँ let's make पहिला त रिपिट, रिपिटको भित्र हाम्रो हुन्छ अटो फिट। ओके, अनि अटो फिटमा पनि अब मिनिमम त दिनु पर्यो, लाइक मिन म्याक्स, हाम्रो मिन म्याक्स भनेर हुन्छ। यसको भित्र हाम्रो पहिला त सबभन्दा पहिला हाम्रो मिनिमम दिनुपर्छ, लाइक हाम्रो कन्टेनर, हाम्रो लाइक कलमको साइज मिनिमम यति हुनै पर्छ होइन, त्योभन्दा कम हुन मिल्दैन भनेर हामी एउटा मिनिमम त्यसको विड्थ डिफाइन गर्छौँ। अनि म्याक्सिमम कति हुनसक्छ भनेर 1 FR हामी गर्दैौँ। ओके, अनि 1 FR को लागि फेरि यसलाई चाहिँ एक्टिभेट गर्नै पर्यो, राइट? ओके, नाइस है त। एन्ड that's it, हाम्रो कलम अब रेस्पोन्सिभ भइसकेको छ। यो कसरी टेस्ट गर्ने भन्दाखेरि let's go to here, यहाँबाट चाहिँ अब यसलाई सानो गरौँ। ओके, you can C होइन, हामीसँग चारवटा छ, चारवटा छ यसमा। लाइक यसको विड्थ होइन, लाइक तपाईँ बक्सको विड्थ हेर्नु, सानो हुँदै गइरहेछ हुँदै गइरहेछ। एन्ड एउटा सर्टेन टाइम पछि चाहिँ, सर्टेन टाइम भन्दाखेरि ओके, एउटा सर्टेन टाइममा आइसकेर लाइक 890सम्म हेर्नु है, 890सम्म चाहिँ चारवटै अटाएको छ। अनि 890बाट एउटा पिक्सल पनि तल गयो भने ठ्याक्कै यो एउटा बक्स तल गइदिरहेछ क्या। त्यो किन भइरहेछ भन्दाखेरि हामीले जुन अटो फिट लगाएको थियौँ नि हाम्रो कलममा, यतापट्टि हाम्रो यो जुन छ नि रिपिट अटो फिट भनेर, रिपिट अटो फिट र यसको विड्थ चाहिँ हामीले 200 मिनिमम दिएका थियौँ, म्याक्सिमम चाहिँ 1 FR। So अब यसको विड्थ चाहिँ फुल गर्दाखेरि हाम्रो लाइक सिन्स 1 FR छ, त्यो एडेप्टिभ छ होइन हाम्रो विड्थसँग। सो हाम्रो विड्थ जति ठुलो भयो हाम्रो बक्सको विड्थ पनि त्यति नै बढ्दै जान्छ। अनि मिनिमम चाहिँ 200 पिक्सल्स थियो, सो 200 पिक्सल्ससम्म चाहिँ ठिक छ। जहाँ त्यो 200 पिक्सल्सबाट एउटा पिक्सल्स पनि कम हुन जान्छ भने लास्टको बक्स चाहिँ तलपट्टि गइदिन्छ कि अर्को रोमा। ओके, सो यसरी हामी रिस्पोन्सिभनेस हेर्न सक्छौँ। सी you can C होइन, चारवटै अब हाम्रो एकको तल अर्को छ, फोनको स्क्रिनमा पनि हेर्न मिल्छ मजाले है त। यो रिस्पोन्सिभ छ नि त, भयो नि त। सो बेसिकली कुराहरू चाहिँ यति छ। एन्ड नेक्स्ट चाहिँ अब हामी एउटा वेब पेज बनाएर हेरौँ के कस्तो हुँदो रहेछ। And yeah, here we go. So web पेजको लागि सबभन्दा पहिला म यो सबै कुराहरू हटाउँछु, क्लियर गर्छु यो सबै। ओके, डेभलाई चाहिँ मैले क्लियर गरेँ। सो म सुरुदेखि सबै कुराहरू गर्छु होइन। डेभ डट लेआउट भनेर एउटा मैले हालेँ, त्यसको भित्र चाहिँ let's add header, header dot यसको के राख्ने क्लासको नाम, हेडर बक्स हालौँ। हेडर बक्स भनेर एउटा मैले यो हेडर बनाएँ। हेडरको भित्र पनि let's add dev dot, अनि पहिला चाहिँ हाम्रो लोगो हुन्छ। लोगोमा चाहिँ अब अग्नि बिट्स, फिलहाल टेक्स्टमै हामी काम गरौँ है, पछि पछि चाहिँ हामी प्रपरली हाम्रो लोगो सोगो जे जे हुन्छ त्योहरू एड गरेर पनि हामी एउटा प्रोजेक्ट बिल्ड गर्छौँ युजिङ HTML CSS। त्यो चाहिँ अलि लामै भिडियो हुन्छ, त्यो चाहिँ हामी CSS को अलमोस्ट सबै कुराहरू कम्प्लिट गरिसकेपछि लास्टतिर गर्छौँ। सो हामीले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। एन्ड अब ब्याक टु हाम्रो कोड। त्यसपछि हामी एकतिर चाहिँ हाम्रो लोगो भयो र अर्कोतिर चाहिँ हामी अब अझ कुराहरू त हुन्छ नि हाम्रो नेभिगेसनमा, हेडरमा। सो हामी त्यो कुराहरू एड गर्छौँ। Let's say ए भयो, ए ट्याग हाम्रो, यसलाई चाहिँ हामी let's say चारवटा के के कुराहरू हालौँ। फिलहाल त केही पनि छैन हामीसँग, मैले ह्यास नै हालिदिएँ। एन्ड के के कुराहरू हाल्न सकिन्छ, let's say पहिला हामीसँग होम छ, then after about us, then projects अनि कन्ट्याक्ट। ओके, लास्टमा कन्ट्याक्ट भयो। यो सँगसँगै हाम्रो हेडरवाला पार्ट भयो, हेडरलाई क्लोज गरिदिउँ एकछिन। नेक्स्ट चाहिँ हामीसँग साइड बार है, एउटा ग्रिड हामी युज गरिरहेको छौँ। हामीलाई एउटा साइड भनेर बनाउँछौँ, एसाइड। एसाइडको चाहिँ मैले क्लास राखिदिन्छु साइड बार भनेर। ओके, साइड बार, अनि let's add एउटा अझ बक्स। एन्ड यसको भित्र चाहिँ अब यो हाम्रो चाहिँ लेफ्ट साइडमा हुन्छ कि, लेफ्ट साइडमा यो आउँछ। यसको भित्र चाहिँ मेन्यु, MENU है, मेन्यु भयो। त्यसको तल फेरि मेन्युमा पनि के के कुराहरू हुन्छ त्यसलाई हालौँ। मेन्युमा पनि let's add कतिवटा, 4 4 5, चारवटा राखौँ। एन्ड सबभन्दा पहिला चाहिँ हाम्रो छ ड्यासबोर्ड, ड्यासबोर्ड पछि छ हामीसँग लेसन्स, लेसन्स पछि छ हामीसँग च्यालेन्जेस अनि नोट है। च्यालेन्जेस र च्यालेन्जेस पछि चाहिँ नोट्स एड गरौँ है, यति भयो है। एन्ड ओके, साइडको लागि पनि हामीसँग यति नै राखौँ है। एन्ड युएललाई चाहिँ एउटा दिइहालौँ, class is equal to menu भनेर। ओके, अब ब्राउजरमा हेरौँ के के छ। म CSS पनि हटाइदिन्छु है, के के हामीले एड गरेका छौँ अहिलेसम्म। कन्टेनरहरू छ, बक्सेसहरू छ, we don't want, हामी फ्रेसली गरिरहेछौँ सबै कुरा। ओके, यति भयो। यसको CSS add गरिदिउँ, के भन्छौ तिमीहरू? Let's add है त CSS अलि थोरै थपिदिउँ है। लेआउटको चाहिँ थपिदिइहालौँ, लेआउट छ र एसाइडवाला छ नि हाम्रो, त्यसको चाहिँ हामी थपिदिइहालौँ।
यसको चाहिँ डिस्प्ले ग्रिड भइहाल्छ। त्यसपछि हाम्रो ग्रिड टेम्प्लेट कलम चाहिँ हामी के गरौँ भन्दाखेरि 240 pixels, okay, 1 FR अनि 280 पिक्सल्स है त। 240, 280 अनि 1 FR चाहिँ बिचमा। एन्ड ओके, यो कलमको लागि भयो। त्यसै गरी हामी रोलाई पनि गरिदिन्छौँ ग्रिड टेम्प्लेट रोज। एन्ड यसको लागि चाहिँ हामीसँग छ पहिला 70 पिक्सल्स हुन्छ माथि, then after 1 FR बिचतिर, then after तलपट्टि चाहिँ हामी अगेन 70 पिक्सल्स तलपट्टि राख्छौँ फुटरको लागि। रोमा चाहिँ टपको 70% चाहिँ हाम्रो नेभिगेसन बारको लागि, बिचको सेक्सन चाहिँ हाम्रो 1 FR हुन्छ, लाइक बिचमा हाम्रो जति जे कन्टेन्ट हुन्छ त्यसको लागि। एन्ड अगेन 70 पिक्सल्स चाहिँ हाम्रो तल फुटरको लागि है। ओके, एन्ड यो सबैमा चाहिँ हामी थोरै ग्याप पनि थपिदिउँ, let's say 15 पिक्सल्सको, पर्फेक्ट, लाइक ठिकै हुन्छ यति त होइन। एन्ड ठिक छ, ठिकै छ। अहिले त्यति त बुझिँदैन, अगाडि गर्दै गयो भने अझ कुराहरू क्लियर हुन्छ। एन्ड लेआउटको चाहिँ मिनिमम हाइट पनि थपिदिउँ। मिनिमम हाइट is हाम्रो 100 VH, हाम्रो स्क्रिनमा देखिरहेको हाइट सबै कभर गर्छ। And let's add some padding, padding चाहिँ 10 pixels might be better. Okay, यति भयो। अब चाहिँ हाम्रो अर्को छ बक्स। बक्सको लागि चाहिँ हामीसँग छ ब्याकग्राउन्ड कलर वाइट। वाइट गऱ्यो भने अर्कोलाई पनि हटाउनु पर्ला मेबी। बडी है त, बडीमा चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गरौँ। Background color let's say F4, F6 and F4 again. वाइटै भयो त, अलि थोरै चेन्ज भयो। FB थोरै चेन्ज जस्तो चाहिँ भएको छ है। Let it यति नै। पर्पल कस्तो हुन्छ, न वाइटै ठिक छ। वाइटमा पनि अलि ग्रेइस टाइप छ है, ग्रेइस गरिदिउँ न अलिअलि, कता छ ब्लुइस टाइपमा है त। ओके, ठिक छ अहिले। एन्ड अब चाहिँ हामी कता थियौँ, बक्समा है। बक्सको हाम्रो ब्याकग्राउन्ड कलर भयो। Then after border radius है, border radius is 7 pixels चाहिँ हाम्रो border radius. And okay, now next is हाम्रो प्याडिङ थप्ने, के के हुँदो रहेछ आज। नेक्स्ट is हाम्रो प्याडिङ, प्याडिङमा चाहिँ 12 pixels again. Then after box shadow पनि थपिदिउँ अलिकता। यसमा चाहिँ हामी let's say 0, then after 6 pixels, 6 pixels है त। एन्ड RGB यसमा के गरौँ, 0 0 0 अनि 0.8 मेबी, धेरै भयो 0.8, 0.6, 0.4 गरौँ है, बेटर है। अहिले अझ अहिले थोरै बेटर छ है। एन्ड नेक्स्ट is अब हाम्रो हेडर छ। हेडरको बारेमा के के गर्न सकिन्छ, डट हेडर, हेडरमा चाहिँ हामीसँग छ अगेन ग्रिड, डिस्प्ले ग्रिड है, display grid, grid column, grid कलमलाई चाहिँ हामी 1/4 गरिदिउँ। Then after align items, align item center, justify content space between. के भयो अहिलेसम्म त भएको छैन। हेडर हामीले ठिक एप्लाई गरेका छौँ नि। हेडर बक्स रहेछ है, not header, header छ, header box, header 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 यसरी हुनुपर्ने। ओके नाइस, अहिले ठिक छ। स्पेस बिट्विन। त्यसपछि let's play with logo. हाम्रो लोगो छ, लोगोमा के के छ है त। पहिला त फन्ट साइज चाहिँ अलिक ठुलो गरौँ, let's say 24 pixel. Okay nice. Then after font bold गरौँ है, वेट, फन्ट वेट हाम्रो बोल्ड। ओके नाइस। त्यसपछि चाहिँ हामीसँग नेभिगेसन छ, डट न्याभ, न्याभमा चाहिँ के गरौँ भन्दाखेरि अगेन डिस्प्ले, योपालि चाहिँ फ्लेक्स गरौँ, फ्लेक्स। र त्यसपछि हामीसँग छ ग्याप थपौँ थोरै, let's say 30 pixels. And 30 pixels पछि फन्ट साइज चाहिँ अलिअलि मिलाएर कति 20 पिक्सल्स गरिदिउँ, ठिक छ। 20 अर 15 गर्दा नै भयो, अर let's say यति नै ठिक छ होइन। एन्ड केही भयो भएन त। नेभिगेसन कता छ? नेभिगेसन बनाएको छौँ हामीले, अहिलेसम्म बनाएकै छैन होइन। ठिक छ, बनाएपछि अनि आउँछ, केही छैन। एन्ड सो अब यो हाम्रो न्याभको पनि भयो होइन। एन्ड न्याभमा चाहिँ अब मलाई के गर्नु छ भन्दाखेरि एउटा त यो एङ्कर ट्यागको ब्लू कलर र यो लाइनिङ छ, यसलाई हटाउनु पर्यो। सो त्यसको लागि चाहिँ हामी के गर्छौँ, डट न्याभ र न्याभभित्रको जुन हाम्रो एङ्कर ट्याग छ त्यसमा जाने, त्यसपछि टेक्स्ट डेकोरेसनलाई चाहिँ नन गरिदिने। ओके, यसले चाहिँ हाम्रो अन्डरलाइन हटाउँछ। एन्ड कलरिङको लागि text colour or I guess colour हुन्छ होइन, कलर let's make it हाम्रो कुन छ, ब्ल्याक है त।
ब्ल्याक गरिदिउँ, फाइन है त। ओके, अर ग्रे पनि गर्न मिल्यो, not a big deal. यति भयो है। नेक्स्ट हामी के गर्न सक्छौँ, अब न्याभ बारको कुराहरू यति थियो, यसलाई चाहिँ साइडमा गर्नु पर्यो है अग्निबिट्सवाला। अनि यसलाई चाहिँ let's see कसरी गर्ने। हाम्रो हेडरमा चाहिँ अलि के के कुराहरू थप्नुपर्ने हुन्छ I guess. Space between center 1/4, यसलाई हटायो भने पुरै बिग्रिन्छ, यो ठिक छ। स्पेस बिट्विन यसलाई हटायो भने हुँदैन। ओके, एकचोटि यसलाई चाहिँ इन्सपेक्ट गरेर हेरौँ। त्यस हामीले कम्प्लिटली चाहियो। मैले न्याभ बारमा गएँ, यहाँ गयो भने 1/4 अग्निपेट्स यसरी आइरहेछ होइन। र चाहिँ एउटै क्रिएट गर्नु पर्यो मैले I guess, र हाल्नुपर्ने हुन्छ। ग्रिड र 1 एउटै राखौँ, स्टिल भएन। Width let's say 100%। Okay, त्यसपछि मैले यसलाई हटाउँछु, फेरि बिग्रिन्छ। Why, let me figure out है त, यसको त कामै भएन। Grid column 1/4 display, okay flex हुनुपर्ने आयो यहाँतिर। ओके नाइस है त, ठिक छ। एन्ड अल्सो मलाई चाहिँ साइड साइडबाट थोरै मार्जिन थप्नु पर्यो। Margin X, margin left right छ है, तल माथि 0, लेफ्ट राइटमा चाहिँ I add 20 pixels जतिको margin padding not margin है। ओके अलि ठिक छ, यसलाई 30 or 40 गरिदिउँ। ओके कुल, बेटर है अहिले। एन्ड नेक्स्ट अब हामी जान्छौँ हाम्रो के न्याभ भयो, हाम्रो लेफ्ट साइडतिरको पनि भयो। अब let's make हाम्रो एउटा मेन सेक्सन। मेनभित्र चाहिँ we will have सबभन्दा पहिला त हाम्रो टाइटल, टाइटलभित्र हाम्रो हुन्छ grid, of course CSS grid भनेर हुन्छ। मेनलाई चाहिँ क्लास दिउँ, क्लास is equal to हाम्रो कन्टेन्ट अनि बक्स है त। ओके, हाम्रो अलमोस्ट अलिअलि आइसक्यो, हाम्रो वेबसाइटको लेआउट चाहिँ अलिअलि बनिरहेछ है, यो भयो। Then after यसको भित्र पनि के के कुराहरू थप्नु छ भने we can add है त। Let's add है एउटा सानो टेक्स्ट, जसरी कि यो साइट पुरै CSS grid use गरेर बनेको छ है त, है त, है त। ल ठिक छ, ल दामी है त, दामी। अर्को what we can do is यसको भित्र पनि हामीले सानो सानो कार्ड्सहरू बनाउन सक्छौँ क्या। Let's say हामी एउटा डिभ क्रिएट गरौँ, यसको भित्र डिभ डट कार्ड्स भनेर, अनि यसको भित्र चाहिँ डिभ डट कार्ड भनेर let's make कतिवटा बनाइदिउँ, चारवटा, तिन चारवटा बनाऊँ है त। Let's say चारवटा छ, म एउटा पहिला कन्टेन्ट फिल गरौँ है। यसमा चाहिँ let's say H4 छ हामीसँग कार्ड, र त्यसपछि प्याराग्राफको केही टेक्स्टहरू, this is a card. Okay, अब यो पुरालाई चाहिँ हामी चारवटा हामीले बनाइसक्यौँ, चारवटा कार्ड छ हामीसँग। Okay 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 okay. And next हामी के गर्छौँ भन्दाखेरि let's see अब कार्डलाई चाहिँ अब डिजाइन गरौँ है। ओके, सिएसएसमा जाने एन्ड यहाँ चाहिँ अब हामी गएर कार्डलाई त्यो गरौँ। ओके, यहाँ लास्टमा गएर ओके डट कार्ड्स भनेर हामीसँग छ। डट कार्ड्सभित्र छ हामीसँग पहिला त डिस्प्ले ग्रिड। ओके, त्यसपछि ग्रिड टेम्प्लेट कलम्स, कलममा रिपिट, रिपिटभित्र हाम्रो हुन्छ 3 कमा त्यसपछि 1 FR। Okay, then after gap हुन्छ हामीसँग 12 pixels. Again margin top हामी दिइहालौँ 10 पिक्सल्स। Let's see. Okay, अब यसलाई लाइक होइन कार्ड्सवाला त भयो, कार्डलाई पनि अलिक गर्नु पर्यो के के। अब कार्डमा गएर ब्याकग्राउन्ड छ हामीसँग let's say F9 F6 and okay यति ठिक छ है। Nice, it's not visible अलि, not a big deal, हामी अलि भिजिबल बनाइदिइहालौँ यसलाई। ओके नाइस, ठिक छ है। हाम्रो कार्डवाला भयो, लाइक कार्डको ब्याकग्राउन्ड भयो। त्यसपछि हामीसँग छ प्याडिङ हामीसँग 10 पिक्सल्स, let's say padding. त्यसपछि border radius, let's say 10 पिक्सल्सको हामीसँग बर्डर रेडियस छ। Then after border 1 pixel solid. Okay nice, ठिक छ, बर्डर नदिए पनि हुन्छ खासमा त। एन्ड let's say कार्डलाई हामी दुईवटा अझ थपिदिउँ है। ओके, हामीसँग छवटा कार्ड पनि भइसक्यो। यसलाई क्लोज गरौँ। You can C है त, अलमोस्ट अलि ठिक ठिकै देखिरहेछ। हाम्रो राइट साइडमा चाहिँ खाली छ है। सो राइट साइडको लागि चाहिँ हामी के के कुराहरू थपौँ पहिला। अनि त्यो थप्नुभन्दा पहिला हामीसँग यहाँ कार्ड, यसलाई चाहिँ क्लोज गरौँ। कार्डको लागि चाहिँ हामीसँग कन्टेन्ट छ, कन्टेन्टको पनि सिएसएस थपौँ। लेट्स चाहिँ यहाँतिर डट कन्टेन्ट र कन्टेन्टमा हामीसँग के के छ? ओके, ग्रिड र 2x3। Okay, किन बिग्रिरहेछ? Let's see, maybe नराखे नि हुन्छ होला। ओके, अलमोस्ट ठिक ठिकै छ होइन। एन्ड नेक्स्ट हामी के गरौँ भन्दाखेरि अब फुटरमा गएर काम गरौँ। ओके, सो अब हामी नेक्स्ट चाहिँ फुटर बनाऊँ। डट फुटर हामीसँग छ फुटर। फुटरको लागि हामी अझ फुटरमा के के थप्ने भन्दाखेरि स्प्यानमा चाहिँ हामीसँग छ कपिराइट GHT है, कपिराइट अग्निबिट्स है, अग्निबिट्स 2026। ओके, 2026 अग्निबिट्स हुन्छ I guess. Copyright 2026 Agnibits. And अर्को स्प्यानमा हुन्छ हाम्रो यस made with CSS grid, CSS grid. Okay, के भयो? Where is this grid? होइन, कता गयो? Made with CSS grid and that's it. Let's go and हाम्रो यता फुटर त तल आउनु पर्ने होइन, यसको CSS थप्नु पर्यो है, CSS। त्यही भएर CSS is most important. And yeah, फुटरको लागि हामी CSS थपौँ। डट फुटर, यसमा चाहिँ अब grid column 1/4, then after display flex, justify content space between गरौँ हुनुपर्ने। Align item is center, then after font size 14 pixels, color is 444. Okay, this is nice. अब केही कुराहरू मिसिङ छ I guess. हामीसँग हामीले कार्ड I guess यसमा हालेको छैनौँ, box not card. Okay, nice. Still केही कुराहरू मिसिङ छ, हामीले यसलाई सेन्टर गर्नु पर्यो होइन। सो फुटरको हाइट दिएर हेरौँ, 100% छैन, remove it, remove it, remove it. It's almost हाम्रो ठिक ठिकै छ। यहाँ चाहिँ एउटा खाली स्पेस छ, यसलाई चाहिँ कभर गर्नु पर्यो। कभर गर्नलाई चाहिँ हामीले सबभन्दा पहिले त हाम्रो लेआउटमा हामीले जुन कलम दिएका छौँ नि, त्यो कलम हटाउनु पर्यो। र is okay, यसलाई 50 गरिदिउँ। ओके, एन्ड यसलाई चाहिँ हटायो भने सकिन्छ होला, हामी दुई पार्टमा मात्र राखौँ। ओके, ठिक छ है। यहाँ एक्स्ट्रा स्पेसिङ आएको छ, I'm not sure why it is. 40 छ, यसलाई बरु 240 नै ठिक छ है। यसको भित्र झन् हाम्रो डट आइरहेछ नि, त्यो डटलाई फिक्स गरौँ है। डट किन आइरहेछ भन्दाखेरि म युनिभर्सली फिक्स गरिदिन्छु। Let's say LI भित्र एलआईको चाहिँ हाम्रो लिस्ट स्टाइल टाइप चाहिँ नन गरिदिउँ, यो हट्छ। ओके, नाइस, कुल। अब यो अलमोस्ट हामीले ग्रिड युज गरेर एउटा ठिक ठिकै देखिने हामीले एउटा लेआउट चाहिँ डिजाइन गरिसकेका छौँ। यो लेआउटभित्रको कन्टेन्टहरू चाहिँ हामीले हाम्रो एकर्डिङ मोडिफाई गरेर मजाले लेख्न सक्छौँ। So yeah, that is it for today. हामीले हाम्रो प्रिभियस भिडियोमा फ्लेक्स बक्सका कुराहरू गरेका थियौँ, त्यसपछि आजको भिडियोमा चाहिँ हामीले CSS grid layout सम्बन्धी कुराहरू सबै गऱ्यौँ, सिक्यौँ, बुझ्यौँ अनि एउटा लेआउट पनि डिजाइन गऱ्यौँ है त। Not just theory, not just normal coding, तर हामीले एउटा पेज पनि डिजाइन गऱ्यौँ, लेआउटहरू बनायौँ। एन्ड यसलाई चाहिँ प्र्याक्टिस गर्दाखेरि तपाईँले आफ्नो तरिकाले है कसरी यसलाई अझ इम्प्रोभाइज गर्न सकिन्छ होइन। मैले जस्ट टेक्स्टहरू युज गरेको छु, त्यो टेक्स्टको सट्टा तपाईँले इमेजेस, लोगो, भिडियो, अडियोहरू पनि इम्प्लिमेन्ट गरेर मजाले गर्न सक्नुहुन्छ है त। एन्ड र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। एन्ड र CSS को जर्नी कन्टिन्यू गर्नलाई हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। This is Agnibits and will see you in the next one.